खासमा येशूले यो कुरा भन्नुभएको छ, म पछि हिँड्ने इच्छा गर्नेहरूले चाहिँ आफूलाई इन्कार गरोस्। आफूलाई इन्कार गर्नु भनेको चाहिँ नि, अघि हामीले गीत गाउँदै थियौँ नि आराधनामा, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। आमेन। ख्रिस्ट हामीभित्र जिउनुपर्छ। हाम्रो इच्छा होइन, अब हाम्रो योजनामा होइन, त्यो कुरालाई चाहिँ इन्कार गर्नु भनेको हो। हाम्रो इच्छालाई, हामीलाई त धेरै कुरा गर्नु मन लाग्छ नि, हामीलाई धेरै कुराहरू खानु मन लाग्छ, धेरै ठाउँमा जानु मन लाग्छ, हामीलाई धनी हुनु मन लाग्छ होला, यो गर्छु त्यो गर्छु भन्नु मन लाग्छ होला। तर बाइबलले यो कुरा भन्छ, इन्कार गर, सबै कुरालाई इन्कार गर अनि क्रुसलाई बोक। क्रुस भनेको चाहिँ के हो? हजुर, क्रुस भनेको चाहिँ नि दुःख कष्ट हो। येशू ख्रिस्ट क्रुसमै मर्नुभयो। क्रुस भनेको चाहिँ दुःख कष्ट हो, समस्या हो, अभाव हो। अनि आज हामी येशूलाई पछ्याउँदैछौँ भने यो समस्याको बिचमा, यो दुःखको बिचमा पनि हामीले पछ्याइरहनु पर्ने हुन्छ। मैले विश्वास गरेको 13-14 वर्ष जति भएछ। अनि जब मैले येशूलाई विश्वास गरेँ त्यहाँदेखि उता मैले नखानुपर्ने कुराहरू, मैले बुझेको कुराहरू, जुन कुरा चाहिँ खानु हुँदैन थियो, बाइबलले त्यही कुरा भन्छ, नखाऊ, नचाख, नछोऊ भन्छ बाइबलले। मैले त्यस्तो राम्रो बुझेको थिइनँ सुरु सुरुमा, तर पनि अनि एक दिन मलाई धेरै अलिकति जीवन गवाई नै भन्न चाहन्छु म। मैले कसरी विश्वास गरेँ भन्दै गर्दाखेरि मलाई चाहिँ दिदीहरू दुईजना विश्वास गर्नुभएको थियो सबैभन्दा सुरुमा, अनि कल्पना दिदी अनि फुलमा दिदी। अनि उहाँहरूले मलाई यति धेरै सुसमाचार सुनाउनुहुन्थ्यो। अझै बढी चाहिँ फुलमा दिदीले चाहिँ मलाई नरकको बारेमा भन्नुहुन्थ्यो। नरक चाहिँ यस्तो छ, आगो छ, त्यहाँ चाहिँ किराहरू छ, हामी विश्वास गर्नेहरू चाहिँ स्वर्ग जान्छौँ अनि तिमीहरू चाहिँ विश्वास नगर्ने चाहिँ नरक जान्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा सुन्दाखेरि मलाई यति साह्रो डर लाग्थ्यो नि, म राति सुत्न सक्दिनँ थिएँ। म साँच्चै भनेको त्यो दिदीले जुन दिन त्यो भन्नुहुन्थ्यो म राति निन्द्रै लाग्दैन थियो, म त नरक जान्छु भन्ने कुराहरू सम्झिँदै गर्दाखेरि। अनि कन्टिन्यू यो कुराहरू मलाई भनिराख्नुहुन्थ्यो। दिदीहरू मसँग मिल्नु पनि हुन्थ्यो त्यतिखेर, अनि भनिराख्नुहुन्थ्यो। अनि एक समय जब बुवासँग म सानै थिएँ म त्यतिखेर, अनि खेतमा जोतिराख्नु भएको थियो बुवाले, अनि मैले बुवासँग हिँड्दै गर्दाखेरि एउटा गीत गाएछु, कहाँसम्म जाने यात्री हो भन्ने गीत मेरो मुखबाट गुन्जिरहेको थियो। अनि त्यो समयमा बुवाले भन्नुभयो, विश्वास गर्छस्? अनि मैले गर्छु भने। त्योभन्दा अगाडि म बिग्रिँदै थिएँ, म सानै थिएँ, पुरै बिग्रेको त भन्दिनँ, म सुरु सुरुमा चुरोटहरू गाँजाहरू खाँदै थिएँ, भर्खरै सुरु सुरु गर्दै थिएँ। अनि बुवाले भन्नुभयो विश्वास गर्छस् भन्नुभयो, अनि मैले गर्छु भने। अनि त्यस पछाडि के भयो भन्दाखेरि मलाई निद्रा लाग्न छोड्यो फेरि। यो साँच्चै कुरा भनेको है, रियल कुरा, मैले अहिले कसैलाई पनि भनेको थिइनँ होला, हाम्रो दिदीहरूलाई सोद्धा पनि हुन्छ, फुलमाया दिदीलाई कल्पना दिदीलाई सोद्धा पनि हुन्छ, उहाँलाई थाहा छ। मलाई निद्रै लाग्दैन थियो 12-1 बजीसम्म, अनि ढल्किन्थेँ, अनि यता पल्टिँदा उता पल्टिन्थेँ, अनि निद्रै लाग्दैन थियो। अनि पास्टरबालाई आएर दिदीहरूले भन्नुभएछ विश्वास गर्छ भाइले भनेर। अनि पास्टरबाले भन्नुभयो उमेर पुगेको छैन, अहिले हुँदैन ग्रहण चाहिँ, चर्च आउँदै गर्दा हुन्छ भन्नुभएछ। अनि म चर्च आउँदै थिएँ, तर मलाई निन्द्रा लाग्न छोड्यो। त्यस पछाडि मलाई ग्रहण गराउनु भयो, त्यो समस्या भएको कारणले गर्दाखेरि ग्रहण गराउनु भयो। अनि त्यस पछाडि चाहिँ जुन दिनदेखि मैले प्रभुलाई विश्वास गरेँ, काठको चर्च थियो यहाँनिर, अनि त्यो चर्चमा आइकन मैले ग्रहण गरेँ। अनि त्यहाँदेखि यता चाहिँ मैले कुनै पनि कुराहरू खाइनँ, मैले बुझेको थिइनँ, मैले सबै खान्थेँ, जाँड रक्सीदेखि लिएर हरेक कुराहरू खान्थेँ। अनि त्यहाँदेखि यता मैले केही पनि खाएको छुइनँ। जबसम्म म मर्दिनँ, मर्ने दिनसम्म पनि खाँदिनँ। आमेन।
आमेन।
मैले चाहिँ बुझेको छु, मैले चाहिँ येशूलाई हेरेर हिँडेको छु। के कारणले गर्दाखेरि यस्तो भयो भन्दाखेरि नि, येशू चाहिँ मेरो लागि आउनुभएको रहेछ नि त संसारमा। उहाँ चाहिँ स्वर्गमा बस्न सक्नु भएन नि त।
बाइबलले यो कुरा भन्छ, स्वर्गमा उहाँको दाहिने हातपट्टि, परमेश्वरको दाहिने हातपट्टि चाहिँ येशू ख्रीष्ट राज गर्नुहुन्थ्यो, विराजित हुनुहुन्थ्यो। तर मलाई देख्दै गर्दाखेरि, हामीलाई देख्दै गर्दाखेरि चाहिँ येशू स्वर्गमा बस्न सक्नु भएन। अनि उहाँ चाहिँ यस संसारमा आउनुभयो अनि मेरो लागि उहाँ चाहिँ क्रुसमा मर्नु भएको रहेछ, क्रुसमा टाँगिनु भएको रहेछ अनि मेरो पापलाई उहाँले बोक्नु भएको रहेछ। यो कुरालाई मैले बुझेको कारणले गर्दाखेरि मैले येशूलाई पछ्याउन छोडेको छुइनँ। अनि आज हामी येशूलाई पछ्याउँदैछौँ भने हामी कसरी पछ्याउँदैछौँ? हामी सानो सानो कुरामा अल्झिनु हुँदैन। बाइबलले यही कुरा भन्छ, हामी चाहिँ ज्योतिको सन्तान हौँ। पहिला चाहिँ हामी अन्धकारमा थियौँ।